सुविचार तपाईले धेरै सुन्नु भएको थियो होला, तर आजको जस्तो सुविचार तपाईले सायद कहिले सुन्नु भएको थिएन होला। नमस्कार, सारिका अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा म विभिन्न ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुने गर्दछु र आजको यो भिडियोमा म तपाईलाई जिन्दगी बदलिने 26 प्रेरक भनाइहरूको बारेमा जानकारी दिन गइरहेको छु। त्यसैले मेरो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, अब सुरु गरौँ जिन्दगी बदल्ने पहिलो प्रेरक भनाइबाट। जब कसैले तपाईको कपी गर्छ भने सम्झनुहोस् तपाई सक्सेस हुँदै हुनुहुन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ, कमाउनुहोस्, कमाउँदै रहनुहोस्, तबसम्म कमाउनुहोस् जबसम्म महँगो सामान पनि सस्तो लाग्दैन। त्यसैगरी तेस्रो प्रेरक भनाइरहेको छ, जुन व्यक्तिले लोभ गर्न छोड्छ उसको प्रशंसा पनि सकिन्छ। त्यसैगरी चौथो प्रेरक भनाइरहेको छ, यदि तपाईको प्लान ए ले काम गरेको छैन भने नआत्तिनुहोस्, अझै 25वटा लेटर्स बाँकी नै छन्। त्यसैगरी पाँचौं प्रेरक भनाइरहेको छ, जुन व्यक्तिले कहिले गल्ती गरेको छैन त्यस व्यक्तिले कहिले नयाँ गर्ने कोसिस पनि गरेको हुँदैन। त्यसैगरी छैठौं प्रेरक भनाइरहेको छ, भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। त्यसैगरी सातौं भनाइरहेको छ, कुनै महान व्यक्तिले अवसरको कमीबारे सिकायत गर्दैन। त्यसैगरी आठौं भनाइरहेको छ, महान त त्यो होइन जो कहिले लड्दैन, महानता त त्यो हो जो बारम्बार लडेर पनि उठ्छ। त्यसैगरी नौ भनाइरहेको छ, जुन चिजमा तपाईको इन्ट्रेस्ट छ त्यो चिज पाउनको लागि कुनै समय फिक्स हुँदैन, चाहे त्यो रातको 12 बजे नै किन नहोस्। त्यसैगरी दशौं भनाइरहेको छ, यदि तपाई कुनै चिज राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो तपाई आफै गर्नुहोस्। त्यसैगरी एघारौं प्रेरक भनाइरहेको छ, खाली खडा भएर पानी हेर्दैमा तपाई नदी तर्न सक्नुहुन्न। त्यसैगरी बाह्रौं भनाइरहेको छ, जित्नेवालाले बेग्लै चिज गर्दैन ताकि त्यो चिजलाई अलग तरिकाबाट गर्छ। त्यसैगरी तेह्रौं भनाइरहेको छ, जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। त्यसैगरी चौधौं भनाइरहेको छ, यदि तपाईको लक्ष्यमा कोही पनि हाँसिरहेको छ भने त्यो तपाईको धेरै सानो लक्ष्य हो। त्यसैगरी पन्ध्रौं भनाइरहेको छ, असफलताको बारेमा चिन्ता नगर्नुहोस् किनभने तपाई एक पटक मात्र सही हुनुहुन्छ। त्यसैगरी सोह्रौं भनाइरहेको छ, हरेक व्यक्तिसँग एउटा शक्ति हुन्छ, फरक त यति हो कि कसैले लुकाउने गर्छ त कसैको लुकाइदिने गरिन्छ। त्यसैगरी सत्रौं भनाइरहेको छ, अरूलाई सुनाउनका लागि आफ्नो आवाज उच्च नबनाउनुहोस्, बरु आफ्नो व्यक्तित्व यति उच्च बनाउनुहोस् कि तपाईलाई सुन्न मानिसहरू परिश्रम गरून्। त्यसैगरी अठारौं भनाइरहेको छ, तपाई असल कार्य गरिरहनुहोस्, चाहे अरूले तारिफ गरून् वा नगरून्। आधाभन्दा बढी दुनियाँ त निन्द्रामै हुन्छ सुते तर पनि जागी नै रहन्छ। त्यसैगरी उन्नाइसौं भनाइरहेको छ, पहिचानबाट मिलेको काम केही समयका लागि रहन्छ तर कामबाट मिलेको पहिचान उमरभर रहन्छ। त्यसैगरी बीसौं भनाइरहेको छ, यदि तपाई आफ्नो जिन्दगी आफ्नै हिसाबले जिउन चाहनुहुन्छ भने तपाई कसैको फ्यान नबन्नुहोस्। त्यसैगरी एक्काइसौं भनाइरहेको छ, तपाई खुसी रहनु नै तपाईको डाहा गर्नेको ठुलो सजाय हो। त्यसैगरी बाइसौं भनाइरहेको छ, कोसिस गर्न छाड्नु हुँदैन किनकि चिम्टीको सहायताले पनि आखिर चाबीको ताला खोल्न सकिन्छ। त्यसैगरी तेइसौं भनाइरहेको छ, पर्खन छोड्नुहोस् किनभने सही समय कहिले आउँदैन। त्यसैगरी चौबिसौं भनाइरहेको छ, कर्म यति शान्तिले गर्नुहोस् कि सफलताले हल्ला मच्चाओस्। त्यसैगरी पच्चिसौं भनाइरहेको छ, यदि मानिसको एक हार हुँदैमा हारेर पनि मुस्कान दिएमा जित्नेले पनि खुसी गुमाइदिन्छ। त्यसैगरी छब्बिसौं र अन्तिम भनाइरहेको छ, यदि तपाईले आफ्नो परिचय खुद दिनु परेमा सम्झनुहोस्, तपाईको सफलता बृहत टाढा छ। साथीहरू, आज मैले तपाईलाई जिन्दगी बदल्ने 26वटा प्रेरक भनाइहरूको बारेमा जानकारी दिएँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। आजका लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।